नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको खिचातानीमा मात्र केन्द्रित हुने प्रविधिबाट देशलाई मुक्त बनाउँदै दुई ठूला दलहरूको सहकारीमा रहेको सरकारले विकास र स्थिरताको बलियो आधार तयार गर्ने बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाको कटुन्जे स्थित नवनिर्मित प्रशासनिक भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्रका पालामा शासक टिकाउनका लागि मरिमेट्दा विकास राम्ररी हुन नसकेको र लोकतन्त्रका विकास निर्माणको गति बेग्लै भएको बताएका हुन्। साथै प्रधानमन्त्री ओलीले पूर्व सहमति अनुसार अहिले आफूले कंग्रेसबाट पुराका पुरा साथ पाएको र भोलि कंग्रेस नेतृत्वको सरकारलाई पनि एमाले पुराको पुरा साथ दिने स्पष्ट पारेका छन्। संसदको हिउँदे अधिवेशनलाई कानून निर्माणका व्यापक काम दिने पनि जनाउँदै सहमति भए छिट्टै संविधान संशोधन हुने र सहमति नभए केही समय लाग्ने उनको भनाइ थियो। साथै प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्ने नाममा समिति संख्या भएको मोर्चा शक्ति बनाए भनेर चेतावनी दिनेहरूको भ्रमबाट मुक्त हुन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले आज सत्ता पक्षका राजनीतिक दलहरूको बैठक बोलाएका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार बैठक साँझ 5 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी बोलाइएको हो। बैठकमा आसन्न हिउँदे अधिवेशन, अधिवेशनमा पेश गरिने विधेयक र सरकारका काम कारवाहीका बारे छलफल हुनेछ। यस्तै बैठकमा सरकारले हालै ल्याएको अध्यादेशको प्रतिरक्षाका विषयमा पनि रणनीति तय हुने बताइएको छ। अध्यादेशप्रति विपक्षी दलहरूको विरोध गरिरहेका छन्। आगामी संसद अधिवेशनमा आदेश ल्याउने सरकारको कदमको सशक्त विरोध गर्ने विपक्षी दलहरूको तयारी छ। सत्तापक्षमा हाल एमाले, कंग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। माघ 18 गते शुक्रबारबाट संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। माघ 18 गतेबाट सुरु हुने संसदको माघ महिनाको कार्यतालिका तयार भएको छ। सोमबार सिंहदरबारमा बसेको सभामुख र राजनैतिक दलहरूका प्रमुख सचेतक र सचेतकहरूको बैठकले कार्यतालिका तयार पारेको हो। जस अन्तर्गत 18 गतेपछि 22, 23 र 24 गते संसदको बैठक बोलाइने तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। जसका अनुसार 25, 26 र 27 संसदीय समितिको बैठक बस्नेछ। यस्तै 28, 29 र 30 गते पुनः संसदको बैठक बस्नेछ। संसद सुचारू हुने दिन प्रधानमन्त्री केपी शर्मा ओली सहित दलका नेताहरूले संसदमा सम्बोधन गर्ने गरी तालिका बनाई समय निर्धारण गरिएको पनि बर्तौलाले बताएका छन्। त्यस्तै संसदको पहिलो दिन नै अध्यादेशहरू सबै पेश हुनेछन्। यता नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभामुख देवराज घिमिरेले 18 गतेदेखि सुरु हुने संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिकाको विषयमा छलफल गरेको बताएका छन्। त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एक हप्तामा 3 दिन समिति र 3 दिन संसद सञ्चालन गर्ने गरी कार्यतालिका बनाइएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। कास्की जिल्ला अदालतको निर्णय विरुद्ध लामिछाने पेश गरेको निवेदन उच्च अदालत पोखरामा दर्ता भएको हो। कास्की जिल्ला अदालतले पुस 25 गते थुन्चेक सम्बन्धी सुनवाई आदेश फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरोटी माग गरेको थियो। उक्त धरोटी बुझाएर लामिछाने रिहा भएका थिए। कास्की अदालतका न्यायाधीश नितेश राईको इजलासले पुस 25 गते रविलाई तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहनेछन् भन्न सकिन्न भन्दै 65 लाख धरोटी लिएर रिहा गर्न आदेश गरेको थियो। उक्त बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसे मुद्दा पूर्वपक्ष गरी पाऊ भनी लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार उच्च अदालतमा लामिछानेले पेश गरेको निवेदन दर्ता भएको छ।
रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको बाँकी कारवाही अघि बढाउनु पर्ने माग राखी सरकारी पक्ष यसअघि नै उच्च अदालत पुगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित जोडिएका सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले सहारा सहकारीको अनुसन्धान पूरा नभएको भन्दै केही दिन अगाडि प्रतिवेदन फिर्ता गरेपछि केही विषयहरू थप गरी पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अदालत पेश हुनका लागि मिलाउनु पर्ने केही फर्म्याटहरू नमिलेको र रकम गएको विषयको विश्लेषण समेत मिलाएर पठाइएको बताइएको छ। प्रहरीले प्रतिवेदनमा सहारा सहकारीको कुल बचतकर्ता 6364 रहेको उल्लेख छ। तीमध्ये बचत रकम 52,25,85,308 रुपैयाँ हिनामिना भएको उल्लेख छ। तर 43 करोड रकम मात्र 6वटा कम्पनीमा गएको र अन्य रकम के कति कहाँ गएको हो भन्ने बारेमा प्रहरीको अनुसन्धान नपुगेको देखिएको सहकारी वकिलले जनाउँदै प्रतिवेदनमा ती विषय पनि समेट्न उल्लेख गरिएको थियो। न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ। संघीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम पुस 27 गते सिफारिस गरेको थियो। उनी विरुद्ध कुनै उजुरी प्राप्त नभएको समेत समितिले जनाएको छ। परिषद सदस्य रहनुभएका रामप्रसाद श्रेष्ठको कार्यकाल गत मङ्सिर 15 गते सकिएपछि उक्त पद रिक्त थियो। रिक्त सदस्य पदमा सरकारले खड्कालाई सिफारिस गरेको थियो। 5 सदस्यीय न्याय परिषदको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ भने सदस्यहरूमा वरिष्ठता न्यायाधीश, कानून मन्त्री, नेपाल बार एसोसिएसनको तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका एकजना कानूनविद सदस्य रहने व्यवस्था रहेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्राधिकरणका अध्यक्ष अर्जुन प्रसाद पोखरेल सहित 3 जना सदस्यहरूलाई सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराएका हुन्। सरकारले सहकारीको क्षेत्रमा देखाइएका समस्याहरूको समाधानका लागि अध्यादेश मार्फत सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेको हो। प्राधिकरणको केन्द्रीय कार्यालय ललितपुरको पुलचोकमा स्थापना गरिएको छ। प्राधिकरणको रकम कारवाहीको सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्नेछ। प्राधिकरणलाई सहकारीको दर्ता, नियमन र सुपरिवेक्षण गर्न निर्देशिका बनाउने, बचत रकम हिनामिनाको उजुरी उप कारवाही गर्ने जिल्ला न्यायाधीशहरूको अधिकार हुने बताइएको छ। प्राधिकरणका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री अधिकारीले प्राधिकरणका कर्मचारी नियुक्तिदेखि अन्य आवश्यक कामहरू छिटो सम्पन्न गरिसक्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सोमबार शेयर बजार परिसूचक नेप्से 10.61 अङ्कले घटेर 2633.32 अङ्कमा आइपुगेको छ। आइतबार 10.41 अङ्कले घटेको नेप्से सोमबार पनि सोही हाराहारीमा घटेको हो। कारोबार भने आइतबारको तुलनामा थप खुम्चिएको छ। आइतबार 9 अर्ब माथिको कारोबार भएकोमा सोमबार 8 अर्ब 92 करोडको मात्र कारोबार भएको हो। यो दिन बैंकिङ समूह, होटल तथा पर्यटन लगानी, जीवन बीमा, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य व्यापार समूहको सूचक घट्दा विकास बैंक, फाइनान्स, जलविद्युत, उत्पादन तथा प्रशोधन र माइक्रो फाइनान्सका सूचक बढेको हो। कम्पनीगत रूपमा भने आज कारोबारमा आएका 312 कम्पनी मध्ये 105 वटाको मूल्य बढेको छ भने 129 वटाको मूल्य घटेको छ। बाँकी 9वटा कम्पनीको सेयर मूल्यमा भने कुनै उतार चढाव देखिएको छैन। आजको बजारमा सर्वाधिक कमाउनेमा गाङ्ती हाइड्रो अगाडि छ। यो कम्पनीको मूल्यमा 10% वृद्धि सहित सकारात्मक सर्किट लाग्दा Janaki finance, green development bank र सामुदायिक लघुवित्तको मूल्य 9% बढेको हो। यस्तै घट्नेमा भने आज सप्तकोशी डेभलपमेन्ट बैंक अगाडि छ। यो कम्पनीको सेयर मूल्य 8.46% ले मूल्य घटेको हो। कारोबारका आधारमा भने आज सिन्धु विकास बैंक अगाडि छ। यो बैंकको लगानीकर्ताले आज 29 करोड रुपैयाँ बराबरको सेयर कारोबार गरेको छ। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।